सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र इफ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लाग्यो। आजको हाम्रो फर्स्ट न्युज रहेको छ CR7 Hora and Bhek regarding। So recently Bhek and जेम्सीको कोलाबोरेसनमा चाहिँ एम्स्टर्डम सङको चाहिँ रिमिक्स आउट भएको थियो। त्यो सङलाई चाहिँ CR7 होराले चाहिँ फन वेमा चाहिँ रियाक्ट गरिराख्नु भएको थियो। तपाईँहरू सबैलाई थाहा नै छ होला, CR7 होरा दाईको एन्ड भेक दाईको बन्डिङ चाहिँ एकदमै राम्रो रहेको छ। त्यही भएर CR7 होरा दाईले चाहिँ रियाक्सन गर्दाखेरि चाहिँ अलिकति मजाक गरेर यस्तो भन्नुभएको थियो।
भेक दाईको काम पछाडिबाट आए सानो कामले मात्र भन्ने हो, उसले जेम्सीले हानेको हानेछ एम्स्टर्डममा उता पछाडिबाट मात्र भन्ने के भेक एक्स जेम्सी भने के गरेको छौ? गर्न त तिमीले भिडियोमा के गरेको छौ र के छ कि भेक एक्स जेम्सी भयो गीत त पुरै उसले गाइरहेको छ त पछाडिबाट मात्र गर्ने।
र यसै कुरालाई लिएर भेक दाईले पनि जिस्किँदै CR7 होरालाई ट्रोल गर्दै तेरो घर आउँदैछु भनेर चाहिँ मजाक गर्नुभएको थियो र एउटा स्टोरी चाहिँ अपलोड गर्नुभएको थियो। र यही कुरा रिगार्डिङ चाहिँ हिजो केही न्युज च्यानलहरूले चाहिँ न्युज कभर गर्नु भएको रहेछ। त्यो भिडियो हेरेपछि चाहिँ अडियन्सहरूले चाहिँ CR7 होरा दाईको लाइभ स्ट्रिममा गएर भेक दाई तपाईँको घर आउँदै हुनुहुन्छ, भेक दाई आउनुभयो कि नै भन्दै क्वेसन गरिराख्नु भएको थियो। यही च्याटहरूमाथि रियाक्ट गर्दै CR7 होरा दाईले चाहिँ भेक दाईलाई चाहिँ कल गर्नुभएको थियो र हामी दुवै दाजुभाइको बोन्डिङ चाहिँ एकदमै राम्रो छ, हामी जिस्केको भन्ने चाहिँ अडियन्सहरूलाई चाहिँ कुरा क्लियर आउट गर्नुभएको थियो। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
यो च्याटमा भेक दाइ घर आउँदैछ, भेक दाइ घर आउँदैछ भनेको चाहिँ के हो केटा हो? मैले बुझिनँ यार, के भनेको कि त्यो अस्ति इन्स्टाग्राममा स्टोरी त्यो रियाक्ट गर्दाखेरि पक्तेर घर आउँछु भनेको भेक दाइ मेरो को हो भनेर थाहा छैन क्या केटाहरूलाई। दाजु अनि च्याटभरि आज के हो, भेक दाइ घरमा आएर तँलाई कुटो होइन, तँलाई कुटो होइन भन्न। म लाइभमा। हेलो, कस्तो लामाहरू रहेछ हौ च्याटमा, के भनेको हौ? अँ दाइ,
भन्दा के भयो अरे?
यहाँ च्याटमा सबजनाले भेक आयो कि आएन तेरो घरमा, भेक आयो कि आएन तेरो घरमा भनेर लेखेको छ हौ। मैले बेमा मात्र आउनुहुन्छ दाइ, अहिले आउनु हुँदैन भन्दै ल।
ल होइन, तैँले पिटेको त कसले भन्दैछ त लाइभ?
लाइभमा हो।
पिटेको कसले भन्दैछ? कुरो कसले थाहा पाएको छ? मैले
त्यही त दाइले कुटेको कसरी थाहा पाएछ दाइ? त्यो भिडियोहरू चाहिँ नहाल्नु ल, त्यो उठबस उठबस गराएको भिडियो चाहिँ नहाल्नु है। ल राखेको यहाँ च्याटमा कुन चाहिँले त्यो न्युज हाल्यो अरे क्या। ल दाइ ल।
अनि सन्जनी के हुँदैन त नि, के जाँदाखेरि जे पायो त्यो बोलेपछि।
ल ल ल ल ल ल ल ल ल।
तर त्यही भएर यो पहिले भिडियो कल गर त।
अभि ल ल दाइ ल।
होइन, तर जहिले पनि रियाक्सन दिने बेला कम्प्लिट सुनेर मात्रै रियाक्सन दिने, बिचमा प्याच बोल्ने त।
अनि आफ्नो दाइको भिडियोमा अनि प्याच नबोलेर अर्काकोमा बोलेको हो त दाइ।
तर होइन, हामी जिस्केको भनेर थाहा भइसक्यो सबैले।
त्यही त, अरूकोमा भयो त म त्यसरी प्याच बोल्दै बोल्दिनँ, तपाईँलाई थाहा छ त। तब अझ कति बोल्नै पाइनँ भन्नु न। ल राखेको।
बोल्नु न एकछिन।
ए म लाइभमा छु, ल यहाँ डलर जान्छ, ल राखेको।
आम्मा।
भेक दाइ भनेको मेरो जुटी हो, बुझ्यौ? मेरो जुटी हो, त्यही भएर मैले खिचाइ हानेको, बुझ्यौ नि? अरूको खिचाइ म कहिले पनि गर्दिनँ, तिमीलाई थाहा छ। दाइलाई पनि मैले खिचाइ हान्दा फरक पर्दैन, त्यो जिस्काएको उसले पनि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ मगुरुङको तर्फबाट। सो मगुरुङ चाहिँ एउटा कुरालाई लिएर एकदमै एङ्ग्री हुनुभएको थियो। सो उहाँ चाहिँ के कुरालाई लिएर चाहिँ एकदमै डिसपोइन्टेड एन्ड एङ्ग्री हुनुभएको थियो भनेर मैले भन्दा भन्दा पनि तपाईँहरू आफै हेर्नुहोला।
त्यो त डेन्जर रहेछ।
ल केटाहरूले लास्टमा चाहिँ हो रे, यस्तो यस्तो मान्छेलाई म एउटा मेसेज हान्छु, यस्तो यस्तो मान्छेलाई, यस्तो मान्छेलाई क्या त्यो। के भन्न चाहन्छु भन्दा चाहिँ यहाँबाट चाहिँ त्यो लोडा लसुन एउटा खिचेको थिएँ नि मैले अगाडि उभिएर, म त्यो क्यामेरा उता फर्काएर खिचेँ। त्यस्तो त्यस्तो काम चाहिँ नगरौँ होला, किनकि सबैजना मान्छेहरू आएको हुन्छ होइन, आफ्नो ठाउँमा बसेर देखि नदेखि गरेर हेरिरहेको हुन्छ नि त। म त्यो अगाडि नै बस्नु छ, म बिचमा उभिएर म लोडा जस्तो क्यामेरा थन्काएर चाहिँ नगरिदिउँ होला, किनकि पछाडिको धेरै मान्छेलाई एफेक्ट गर्छ होइन। ऊ मात्र एकजना मात्र हेर्न आयो होइन नि त, सबैजना हेर्न आएको छ नि त त्यहाँ। त्यही भएर त्यस्तो काम, त्यस्तो चुतिया काम चाहिँ नगरौँ होला। त्योभन्दा अगाडि त म अगाडि गएर भनेको थिएँ, दुई तिनजना जति उभिएको थिएँ अगाडि है, सुरुमा है तिनजना जति आएर भनेर बसाइदियो। पछि फेरि एउटा उभिएको त्यस्तो काम चाहिँ नगरौँ है। बसेर खिच न, कसले के भन्छ र, केही नै भन्दैन नि त।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सरोज अधिकारीको तर्फबाट। सरोज अधिकारी र आसमा विश्वकर्माको रिलेसन ब्रेक भएपछि मान्छेहरूले चाहिँ सरोज अधिकारीलाई चाहिँ कास्टले गर्दाखेरि चाहिँ तैँले आसमालाई छोडिस्, दलितको जवानी चाहिँ चल्ने तर पानी चाहिँ नचल्ने भनेर चाहिँ यस्तो खालको एलिगेसनहरू चाहिँ आइरहेको हुन्थ्यो। एन्ड रिसेन्टली सरोज अधिकारीको चाहिँ रञ्जित पौडेलसँग चाहिँ पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ सरोज अधिकारीले यही एलिगेसनहरूमाथि रियाक्ट गर्दै के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
आसमा अधिकारी भएको भए आज पनि सँगै हुन्थ्यो, बिहे नै गर्थे, तर विश्वकर्मा पर्यो।
म बुझ्दिनँ होइन, कसैले सोच्दैन क्या यो जातसातको बारेमा। यो मान्छेलाई आफूलाई नराम्रो लाग्यो भने चाहिँ निक्लिन्छ क्या यस्तो कुरोहरू, त्यो राम्रो होइन। अरू पनि धेरै रिजन्स हुन्छन्, यो चाहिँ वाहियात रिजन्स हो। म कहिले पनि त्यस्तो जातसातको कुरो गर्ने मान्छे पनि होइन, मलाई त्यस्तो कुरोहरू अलिकति दिमागमा आउँदैन। जब तपाईँ सोच्नै हुन्न त्यस्तो कुरो आउँदै आउँदैन क्या।
ओके पनि त्यही त, यत्रो यत्रो समयसँगै काम किन गरिन्थ्यो होला, यति नजिक किन भइन्थ्यो होला, कास्टले नै यति म्याटर गर्थ्यो भने होइन र?
मान्छेलाई नराम्रो भन्ने एउटा ऊ चाहिरह, बाटो चाहिरह।
बाटो चाहियो।
अब पहिल्यैदेखि हेर्नु न, मेरो लाइफमा सधैँ त्यस्तै भइरह क्या, नराम्रो भन्ने बाटो मात्रै खोजिरह क्या मलाई हुन्छ नि। अब खोइ किन हो है, मान्छेलाई म काम गरेको हेर्नै मन नलाग्यो हो कि के हो, म बुझ्नै सक्दिनँ होइन।
एउटा अघिसम्म दुई चारवटा फेक आइडी हो कि जस्तो पनि लागेको थियो मलाई, बट उहाँको चाहिँ रियल आइडी नै रहेछ। दलितको जवानी चल्छ पानी चल्दैन भन्ने कुरा प्रमाणित गरिस् तैँले पनि भाइ।
मान्छेहरू कसरी यस्तो सोच्न सक्छन् म बुझ्न सक्दिनँ क्या है। अब एउटा कुरो भन्नु है, अब नेपालमा म्याक्सिमम् आर्टिस्टहरू मङ्गोलियन अथवा दलित भनौँ के भनौँ नि, उहाँहरूले बढी प्रायोरिटी पाउनुहुन्छ, उहाँहरूले बढी चान्स पाउनुहुन्छ क्या।
आहा, उहाँले पछि सोहरू पनि पाउनुहुन्छ,
एकचोटि तपाईँ विदेश जानुहोस् न, छेत्री बाहुनको औकात त त्यहाँबाट एयरपोर्टबाटै देखिन्छ नि हजुर, होइन र? केही भने त हामीले केही भनेको छैन नि, हामीलाई थाहा छ त कस्तो हुन्छ हाम्रो हालत भनेर होइन। सबै चिज पाइराखेको छ क्या होइन, अनि हरेक चिजमा जात ल्याएर हामीलाई गाली गर्नु पनि जरुरत पनि छैन क्या त्यो कुरो।
त्यो पनि फेरि हामीले जस्तो बिहेभ
छेत्री बाहुन हुनु पनि नराम्रो चाहिँ होइन नि त होइन, अति पनि भन्नु हुँदैन क्या होइन। कहिलेकाहीँ चाहिँ एउटा छेत्री बाहुनलाई चाहिँ अति नै हेप्या हो कि जस्तो फिल हुन्छ क्या मलाई, हरेक ठाउँमा गाली क्या, हरेक ठाउँमा गाली, त यो त ऊ, त बाहुन भएर त छेत्री भएर। ए बा खै अब होला एउटा टाइममा छेत्री बाहुनहरूले त्यस्तो नराम्रो गर्यो होला होइन, अब त्यसको सजाय हामीले पाइराख्नुपर्छ भन्ने जरुरत पनि छैन। हामी त्यस्तो छैनौँ क्या, त्यस्तो त्यो सानो सोच राखेर बस्ने मान्छे नै होइन नि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सम्राट मगरको तर्फबाट। सो अहिलेको टाइममा चाहिँ धेरै मान्छेहरू चाहिँ इलिगल वेमा चाहिँ डङ्की गरेर युरोप कन्ट्रीहरू छिर्ने चाहिँ कोसिस गरिरहेका हुन्छन् र धेरै नेपाली एन्ड इन्डियनहरूको चाहिँ डङ्की गर्ने क्रममा चाहिँ मृत्यु भयो भनेर तपाईँहरूले न्युज च्यानलहरूमा न्युज पनि देखिराख्नु भएको छ होला। र रिसेन्टली सम्राट मगरको भ्लगमा चाहिँ त्यस्तै इलिगल वेमा चाहिँ बाहिर कन्ट्री छिरेको एउटा व्यक्ति चाहिँ आउनुभएको थियो र उहाँले चाहिँ आफ्नो स्टोरी चाहिँ सुनाउनु भएको थियो र उहाँहरूले चाहिँ एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ गर्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
घरको त एकदम हामी त छातीमा हात राखेर मुटकी हानेर रुँदै रुँदै नै हिँड्यौँ कुनै ठाउँमा।
परिवार र देश
अब तपाईँको खुट्टामा चाहिँ फोरा उठेर पिपै निक्लिया थियो सबै होइन, त्यो जङ्गलको सुताइ।
है। हजुर हजुर।
तपाईँको अब राम्रो कपडा लिएर गएको कपडा पनि बिचै फालिन्छ, जब एउटा रेनकोटमा सुत्नुपर्ने हुन्छ होइन।
तपाईँहरू जङ्गल यात्रा गर्नुभयो भने चाहिँ एउटै सानो ब्याग लिएर हिँड्नुभयो, फेर्ने कपडाहरू
हामीले नै सर्बियाबाट जाँदाखेरि लगभग हामीसँग 20 केजीसम्म सामान थियो, त्यो बाटोमा सबै फालिदियो उसले, फाल्ने भने बोकेर हिँड्नै सकिनँ।
ए फाल्नै पर्ने।
तपाईँले हामीले शरीरै लिएर हिँड्नु 9 दिन भनेको त धेरै हो नि। पहिलोचोटि 5 दिन हिँड्यो, त्यसपछि 3 दिन हिँड्यो, त्यसपछि 9 दिन हिँड्यो हामी। अनि 9 दिनको दिन चाहिँ हामी कहिले रुन त कति रोयो रोयो नि, उसलाई हेरेको छ ऊ रोएको छ, उसलाई हेरेको छ ऊ रोएको छ होइन।
रुनुभयो बेला बेला?
त्यो क्षणहरू सम्झिँदाखेरि अहिले चाहिँ मलाई हाम्रो देशै स्वर्ग लाग्छ के।
जस्तै यो चाहिँ तपाईँहरूको 9 दिन हिँड्दा चाहिँ अब खाजा खानाहरू उनीहरूले खोजिदिन्छ भनेपछि तपाईँहरू के खानुभयो त 9 दिन?
के हामी त हिउँ यसरी यस्तो हिउँलाई मुठी पाऱ्यो अनि हिउँ मुखमा हाल्ने हिँड्यो,
अनि पछि अलि दिनपछि त तागत,
सकिँदैन। तागत त तपाईँको हामीसँग अब हामी पोर्चुगल पुग्दाखेरि हामीसँग 2 पोइन्ट पनि थिएन होला कि हाम्रो शरीरमा।
अनि कति दिनसम्म खानुभयो त्यसरी हिउँ
हिउँ त हामी 9 दिनसम्मै भयो।
खाने चाहिँ?
हिउँ यो अब उनीहरूले केही खाइएन हामीले।
त्यो बाहेक अरू के खानु भएन?
अब त्यो 1-2 दिनको के त्यो अब त्यहाँ कस्तो हुन्छ नि, त्यो जङ्गलको जडीबुटीहरू जो पाउँछ नि त्यो हामीले चिनेको त्यही खाए खाइयो होला।
हिउँभन्दा बाहेक अरू के खानु भएन? हजुर हजुर।
यसो त्यही पनि खोसाखोस।
र इफ तपाईँहरू कसैले पनि नेटफ्लिक्स, एमाजोन प्राइम वा स्पोटिफाईको सब्सक्रिप्सनहरू पर्चेस गर्नु छ, ट्रस्टेड सर्भिस प्रोभाइडरको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँले मलाई इन्स्टाग्राममा चाहिँ कन्ट्याक्ट गर्नुहोला। र इफ तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुन्छ र यति पनि भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले हाम्रो च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Om zimam zimam bing bing bo. छाती से। Om zimam zimam bing bing bo.